मर्छु क्या रनमा त्यो। ओए यहाँ नआएको भए त मेन पार्टै मिस गर्ने रहेछ यार मैले। आफ्नो सबै क्या मासु काटीवरी होइन त्यो खुवाउँछ क्या। एक्चुअलमा म चाहिँ यहाँ दुईजना आउने सोचेको थिएँ, साथीलाई ल्याउने सोचेको थिएँ, साथी बुझ न। What's up like a family, welcome back to my channel Top Holic and this is your like very back with the brand new video. अनि अहिले चाहिँ 10:30 भइसक्यो। सुरुमा चाहिँ म हाम्रो सोरुम जाँदैछु अनि त्यसपछि चाहिँ हामी निस्किनु पर्ने हुन्छ एउटा सर्ट राइडको लागि, जुन चाहिँ हुनेछ नमो बुद्धसम्म। सो चल्यौँ अनि भेटौँला हामी हाम्रो मोटो भ्लगिङ क्षेत्रमा है त। के केटा हो अलि चलि के छ, म चाहिँ सोरुम पुग्नै लागेँ केटा हो। ओ भाइ जाम आमामामामामा ल केटा हो पुगेँ म, एकछिनपछि देखाउँला अब है। अन्त यति टाढो जानु छ यार मलाई।
One eternity later.
खुल्यो सिमसिम खुल्यो, 12 बजिसक्यो हौ। जाम फेरि यस्तो छ रम हेर न। अब कहिले पनौती पुग्नु, पनौतीबाट नि कहिले उहाँ त्यत्रो जानु हो म। लाउडे सिस्टर अङ्कल, ल ल ल, अजब गजब प्रेम कहानी चल रही है इधर। यो अङ्कल हेर न मुजी, Sorry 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 sorry, silent फेरि इत्तु छ क्या फेरि हेर न, फेरि बालेको बालै छन् क्या यहाँ। के भयो ए रानमती जन्ती जानेहरू मुजी चुप लगाएर जानु नि यार, जाम गरेर बसेका छन् यार। ल ऊ अर्को फेरि साइलेन्टमा बालेर ऊ आयो फेरि बस। ओ माले रानमती कस्तो आएको आमा बेको माल यार। केटा भोलि शिवरात्रि के छ प्लान केटाहरूको? अनि म त यो भिडियो पोस्ट हुँदैछ त शिवरात्रिको बाउ नै आउला, आउन भ्याउला कसम, कहिले हुने हो पोस्ट थाहा छैन, अहिले सोधिरहेको छु म कहिले आउने के छ प्लान भन्दै रहनु। कमेन्टमा अहिले प्लान यो छ भनेर होइन कि हामीले त यो गऱ्यौँ दाइ भन्दै कमेन्ट आउँछ अहिले फेरि। यस्तो ढिला पोस्ट हुन्छ भिडियो, के भन्नु यार अरू। चाहे आँधी आए चाहे तुफान आए मैं साइड नहीं हटूंगा, किसी को साइड नहीं दूंगा भनेको यार अघि बसले तर्सै हालिसक्यो कसम।
What?
यहाँ पनि ब्यान्ड बाजा यार। ए चिकुडुक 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 छैन अरे भनेर भिआइपीहरूलाई एन्ट्री नभएपछि त अलिक त्यो प्रोटेक्सन सोटेक्सन लामो बडो रमाइलो छ त हो राइड त के हो है। र पनि महाकसम बिहे बिहे छ के गर्नु अब, आफ्नो गर्लफ्रेन्ड नभए पनि महाकसम अरूको बिहे हेरेरै मात्रै रमाइलो गर्नुपर्ने भए महाकसम।
अच्छा।
गर्मी भाइ गर्मी। लामोजी च्यापियो। अहिले चाहिँ म बनेपा बजारमा छु होइन, अनि यहाँबाट चाहिँ अझै मलाई आधी घन्टा चाहिँ टाइम लाग्ने भएको, त्यो यो बाटोबाट जाने हो हामी चाहिँ, चल्थ्यौँ है त। सो बोइज होइन, म चाहिँ बनेपा कटेर चाहिँ आएँ। सो बनेपा कटेर चाहिँ आएँ होइन, अनि यो मलाई ब्रेक टाइट गराउनु छ क्या, ब्रेक टाइट गराउनु थियो, यहाँ कुनै ग्यारेजै भेटेको छैन क्या मैले। के हो कि बनेपा बजार कटेपछि होइन मैले यति आइसकेँ, यति धेरै आइसकेँ होइन, म 10 मिनट जति आइसकेँ होइन, तर एउटा पनि ग्यारेज भेटेको छैन क्या मैले, because मलाई यो टाइट गराउनु छ क्या, मा कसम पुगेन क्या, ब्रेकै पुगेन होइन। टाइट गराउँ भनेको एउटा नि ग्यारेज भेटेन क्या मैले बाटोमा, एउटा पनि भेटिरहेको छैन अहिले, दुइटा क्या, यहाँबाट एकैछिनमा क्या मा। यो चाहिँ हाम्रो पनौतीदेखि लिएर के भन्छ यार नमोबुद्धको मार्ग हो। अनि महाकसम अहिले यो यस्तो पिसफुल ठाउँ जस्तो लागिरह, सिरिरी हावा चलिरहेको छ, गाउँ भाइब्स आइरहेको छ। अनि यहाँ चाहिँ कतिपय नेवारहरू पनि छन्, पनौती भनेको नेवारहरूको बस्ती हो नि त होइन, अनि यहाँ पनि नेवार बस्तीहरू छ देखिरहेको छु मैले होइन। सो त्यही हो, ब्रेक सेक टाइट गराइयो अनि अब पुग्नै लागिसकेँ, त्यही भएर मैले चाहिँ मोटो भ्लगिङ सेटअप अन गरेँ। र अब यहाँबाट चाहिँ कहाँ हो, पनौती नमो बुद्ध अरे है, ओम डाँडा देवी स्थान। यो ठाउँ राम्रो होला यार, ओम डाँडा भन्ने ठाउँ यार केटा हो। मेरै नामको डाँडा रहेछ, मेरै डाँडा हो कि भनेको।
के? के बोले भाइ? के बोले? के बोले?
हामीले चाहिँ नमो बुद्ध जाने हो। सो let's take के भनौँ रनमती गुगल बोला बोलै छ त। देख्यो देख्यो सुन्यो तिमीहरूले, मैले चाहिँ सुने in 600 meter slide right भनेको लेफ्ट भन्यो क्या। फर्की फर्की औडा लगाइरहेको मलाई कडा खाले सानो बस्ती छ है केटा। अनि यो घर हेर्न मा दामी लाग्यो यार मलाई, कसम भनेको केही भएको छैन हेर्न, घर नयाँ जस्तो छ, भर्खरै बनाएको जस्तो क्या, बब्बाल क्या मा दामी यार। चलिदिउँ ल, ढिला भइसक्यो। एट लास्ट केटा म चाहिँ पुगेँ है। अनि हेर कति बजी हुन्छ, 2:30 भइसक्यो, 2:30 केटा हो है। अनि पेट्रोल नै सकिन लागिसक्यो। सो तल अघि बजारमा मैले पेट्रोल पम्प देखाएको थिएँ नि त, त्यहाँ गएर पेट्रोल भर्नुपर्ने हुन्छ, नत्र घर पुगिँदैन है। सो चाहिँ सुनसान क्या रमाइलो ठाउँ छ। यहाँ पार्किङ नो पार्किङ छ है, यहाँ चाहिँ नो पार्किङको साइन छ, त्यही भएर यहाँबाट गाडी भित्र चाहिँ ल्याउनु मिल्दैन है। सो तलतिर यसो बाटोतिर राख्दा हुन्छ। अहिले हामी चल्दैौँ भित्र। र I'm entering केटा हो, I'm entering. रेस्टुरेन्टहरू होटेलहरू दामी छ है, सबै लाइनै देखिरहेको छ तिमीहरू। यस्तो ठुलो ठुलो भएको छ नि, बल्ल सफा गरेँ केटा हो, अब छिर्नुपर्ने हुन्छ। एउटा बाजा थियो यार, कहाँ छ यार, धन्दै धन्दैन माया कसम, यहीँ थियो माया। One monkey looking at another monkey, the monkey just was trying to attack me.
अरे कहना क्या चाहते हो?
यहाँ एक कुनामा बसेर रहर हान्नुपर्छ, त्यसपछि मा आउँदै जाँदै गरेको मान्छेहरू बाक्रायो बाकायो बाकायो भन्दै भाग्छन् होला यार। मर्छु क्या रहरमा त्यो, ओए सकिँदैन यार, मर्छु होला हौ म त। ओए कति भयो म यसरी नहेरेको। पछाडि भ्यू देखिरहेको छु केटा हो, नाइस लागिरहेको नि होइन, मलाई केही देखेँ जस्तो लाग्यो यार केटा हो। यहाँ पनि छ हौ, औ माथि टिप्नै सकिँदैन क्या फेरि, यतिको त थाकिरहेको छु म। यहाँ सब झरिरहेको छ होला ग्रासहरू। रोडोडेन्ड्रन मैले भनेको थिएँ नि फिक्स हुन्छ भनेर, यहाँ कति रहेछ हेर, तर टिप्न सकिँदैन, रुखमा चढ्नुपर्छ यहाँ, नटिप्यो म। उही यहाँ आमामामा, रातै छ त रातै। यहाँबाट दामी भ्यू देखिन्छ भनेर भन्दैछु म है। तर ओभर गर्मी आयो केटा हो, नाइस गर्मी छ नाइस। उफ पुगेँ केटा हो। साइडमा पसलहरू नि रहेछ हुन त है। ल दामी बनाएको छ केटा, तर यो जे भने नि। अँ यहाँ तल यार, यहाँभित्र गयो भने चाहिँ केटा हो, भित्र मूर्तिहरू मेडिटेसन हलहरू के के छ क्या, तर भिडियोहरू लिन पाउँदैन भित्र, त्यही हो भिडियो लिएन मैले। सो एकदम पिस साइलेन्ट मजा आउँछ, बब्बाल भ्यू छ क्या मा। योमा डिटेलिङहरू यो स्ट्रक्चरहरू बवाल हुने क्या। एक्चुअलमा म चाहिँ यहाँ दुईजना आउने सोचिरहेको थिएँ, साथीलाई ल्याउने सोचिरहेको थिएँ, साथी बुझ न। हेर न यहाँ बल्ल बल्ल बन्दैछ क्या। यहाँ माथि दुईजना लामा गुरुहरू बोलिरहेछन् क्या, के बोल्यो बोल्यो यार, कसम भनेको दुधे जस्तो छ हौ माथि सुन्दा त कसम।
दुधिरहेको थियो क्या पुरै बोलेको पनि यार। तिमी क्यामेरा धेरै हलाउँदो रहेछ भन्ला फेरि केटाहरूले, क्यामेरा सिधा राख्नु जान्दैनस्। अस्ति त कराइरहेको थियो केटाहरू, क्यामेरा कस्तो होला त ए, सिधा राख्नु भन्थ्यो केटाहरू। ए अँ, मैले भनेको होला स्टोरी यहीँ हो केटा। ए यहाँ नआएको भए त मेन पार्टै मिस गर्ने रहेछ यार मैले। आफ्नो सबै क्या मासु काटीओडी होइन त्यो खुवाउँछ क्या। एक्ज्याममा स्टोरी चाहिँ के छ भन्दाखेरि बुद्धले चाहिँ आफ्नो 21औँ जन्म चाहिँ एउटा राजाको घरमा लिन्छ अरे क्या होइन। अनि त्यो जन्म लिएर देउस अब एउटा एजमा गएर उनीहरू एक दिन सिकार जान्छ अरे होइन। त तिनजना हुन्छन् भन्ने जस्तो लाग्यो मलाई, त्यसमा चाहिँ महादेव र ब्रह्मा पनि छन् भन्ने जस्तो लाग्यो मलाई होइन। तर एक्ज्याक्टली त्यो फुल स्टोरी मलाई पनि थाहा नभएर त्यसमा चाहिँ अलिक कन्फ्युज छु म। अनि उनीहरू चाहिँ जङ्गलमा एक दिन सिकार जान्छन्, तर सिकार जाँदाखेरि उनीहरूले चाहिँ सिकार पाउँदैनन् क्या, बुझेनौ? सिकार पाउँदैनन्, यतिकै फर्किन ला हुन्छ। तर बाटो बिर्सेर उनीहरू एउटा जङ्गलमा पुग्छ होइन। अनि जङ्गलमा पुगेर उनीहरू एउटा रुखमुनि चाहिँ बास बस्छन् क्या। अनि त्यहाँ बास बसेपछि के हुन्छ भने राति होइन, पहिला चाहिँ महादेवले, त्यसपछि ब्रह्माले भनेको कि विष्णु भनेको एउटा छ कि अर्को एकजनाले थाहा भएन होइन। सो एज I know ब्रह्म हुनुपर्छ र ब्रह्मले चाहिँ पालैपिलो आफ्नो हुन्छ नि गाड बस्छन् रे। अनि त्यसपछि जब बुद्धको पाला आउँछ, बुद्धले चाहिँ एउटा राक्षसलाई मारिदिन्छ अरे क्या होइन। अनि त्यसपछि वन देवता कि के पो भन्ने एउटा जङ्गलको भगवान् चाहिँ होइन आएर वरदान दिन्छ अरे होइन। अनि भोलिपल्ट उनीहरू घर फर्किँदाखेरि तिनीहरू तिनजना घर जाँदाखेरि ठ्याक्क बाटोमा देख्छन् क्या बाघ अनि त्यसको 5जना बच्चाहरू होइन, सिकार नपाएर भोक्क भएर भोक्को भएर होइन मर्न लाग्छ उनीहरू होइन। अनि त्यो देखेर दुईजनालाई चाहिँ अगाडि पठाएर बुद्ध चाहिँ ब्याक आएर हुन्छ नि उनीहरू जहाँ बसेछ त्यहाँ ब्याक आएर आफ्नो मासु अनि नसा काटेर रगत खुवाउने अनि मासु खुवाइदिन्छ अरे क्या। अनि त्यहीँबाट नमो बुद्ध त्यहीँबाट चिनेको समथिङ त्यस्तो छ क्या। मासु खाएको यहाँ बनाइराखेको रहेछ। सो हाम्रो गुम्बा चाहिँ यहाँ छ होइन। अनि हाम्रो जुन स्टोरीको जुन मेन थिम चाहिँ यहाँ रहेछ क्या। I just झन्डै मिस गरेको क्या मैले। ल हेर केटा हो, हाम्रो गुम्बा चाहिँ यहाँ छ है। नाइस भ्यू देखिने रहेछ यहाँबाट गुम्बाको। ओए बब्बाल यार, टन्न मिस आउट गरेँ यो ठाउँमा। म चाहिँ यहाँबाट माथि चढेको हो है। सो एउटा पोइन्ट के हुन्छ भने त्यहाँबाट तिमीहरू आउँदाखेरि एउटा माथि जाने पोइन्ट भेट्छौ, एउटा मुनतिर आउने पोइन्ट भेट्छौ होइन। एउटा स्ट्रेट बाटो अनि एउटा उकालो चढ्ने बाटो भेट्छौ क्या। त्यहाँबाट स्ट्रेट आउँछ भने चाहिँ तिमीहरू यहाँ पुग्छौ है त। So I think you must visit the place if you haven't है। So yes, I wanted to visit here a long time ago, so आज आएँ, I'm happy. Okay यार, अघि मैले यहीँ भेटेको थिएँ यार, कस्तो माया नराम्रो लाग्यो क्या। म यहीँ बस्न यहाँ म आउँछु है भनेर गएको छैन रहेछ। कहाँ जाने हो? माथितिर जानु भएको कि के हो के हो यार, मुडै खराब भयो यार। झ्याउ भयो नि कसम, यस्तो भयो भने झ्याउ हुन्छ क्या मलाई। जल्दी घर है, नेक्स्ट टाइम अब आउँदाखेरि भेटेछु भने माथि पनि खोज्न जाऊँ क्या यार, म जान्छु यार म माथि एकपल्ट। किन ठुलो कुरा पऱ्यो यहीँसम्म त हो। माथि पुगेर यार केटा हो, तैँले भेटेन भने कसम। दाइ भने कहाँ गयो यो? ल तल पुरै गएको मान्छे कहाँ आयो? नेक्स्ट टाइम अब ल। सबै स्कुटी यहाँ आएको थियो, अब चलिदिनुपर्छ है त।